हेर सिरसिर हावा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा। हेर सिरसिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम।
Hey guys, welcome to my channel. आज चाहिँ मेरो भाइको व्रती मन्थन छ हैन, तर मैले घरभित्र जान मिल्दैन क्या, सो बाहिर झ्यालबाट भिडियो बनाएको छु हजुरहरूको लागि। यो चाहिँ भित्र हैन सब पूजासुजा गरेका छन्, सब भित्र बसिरहेछन् हैन, म मात्र के बाहिर बसिरहेको छु, मलाई भित्र जान मिल्दैन नि त। मेरो दिदी बाहिर एक्लै छ भनेर मेरो भाइ बाहिर मलाई भेट्न आएको क्या, अनि ऊ टाढैबाट हामीले फोटो खिचे, भिडियो बनाए। अब मलाई छुन मिल्दैन भाइले, त्यही भएर। अब उसको कपाल काट्ने पाला, कपाल चाहिँ मामाले काट्छन् भने मामालाई उसले टिका सिका लगाइदिन लाग्छ, त्यही भएर कपाल सपाल भिजाए उसको मम्मी तिनीहरूले। कपाल चाहिँ फाल्नु हुँदैन अरे कि, त्यही भएर ऊ कपडामा थापिरहेछन् है उसको मम्मीहरूले। अनि मामाले कपाल काटिदिनु भयो। यसपछि चाहिँ अब उसलाई जोगी बनाउने तयारी हो यो चाहिँ हैन। उसलाई पहिलो कपडा सपडा टिका सिका लगाएर जोगी बनाइदिन्छन्। ऊ चाहिँ रेडी भइसक्यो भिक्षा माग्नको लागि, जोगी सोगी भइसक्यो, खतरा क्युट देखिया छ भाइ चाहिँ। अब यहाँ बाजेले के के मन्त्र सन्त्र भनिराख्नु छ, के के दिइराख्नु भएको छ उसलाई हैन। बाजेले उसको कानमा के के मन्त्रहरू भन्दै हुनुहुन्छ, अब बाहिर भन्नु हुँदैन अरे त्यो मन्त्र। अब चाहिँ भिक्षा माग्न चाहिँ हैन दुईजना जानुपर्छ अरे, त्यही भएर उसको दाइ पनि उसँग जाने रे हैन, दुईजना मिलेर भिक्षा माग्न जाने तयारीमा छन्। पाँचचोटि भिक्षा माग्नुपर्छ, त्यही भएर यिनीहरूले पाँचचोटि भिक्षा मागे एउटै मान्छेसँग। भिक्षा माग्छ कि अब केटा चाहिँ काशी जान्छ पढ्नको लागि रे। यस्तोरी तुफान भाग्यो नि हैन, यो यसलाई छोप्न यस्तो गाह्रो भयो, बल्ल तल्ल यसको मम्मीले छोपे हैन यसलाई, अनि यसलाई फकाए, बाबु यस्तो आइजो, अनि फकाए, बल्ल तल्ल मान्यो, अनि घर फर्किँदैछ यो चाहिँ।